भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। कृषि मन्त्रालय र मातहतका सम्पूर्ण निकाय किसानलाई समयमै मल दिने विषयमा फेलियर भइसकेका छन्। यी निकायको जति आलोचना गरे पनि कम हुन्छ। खेतीपातीको मुख्य सिजनमा मल अभावको चपेटामा परेका किसानहरू भारतबाट मल ल्याएर खेती गर्न बाध्य छन्। तर विडम्बना, सिमानामा रहेका सुरक्षाकर्मीले किसानमाथि ज्यादती गर्दै आएको बर्दियाका किसानहरूले गुनासो गरेका छन्। सुरक्षाकर्मीले किसानसँग मल ल्याए बापत रकम समेत असुल्दै आएका छन्। एकातिर सरकारले समयमा मल दिन नसक्ने, अर्कोतिर म आफै मल ल्याएर आउँछु भन्दा पनि नपाइने, ल्याइहाले पनि सीमामा बसेका सुरक्षाकर्मीलाई घुस दिनुपर्ने, घुस नदिए जफत गर्ने। बिचारा किसान खाए दिनभरिको शिकार, नखाए कान्छा बाउको अनुहार भने जस्तै भएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
किसानको पीडा किसान भन्दा अरू कसलाई नै थाहा हुन्छ। हो, अहिले किसान मल अभाव झेलिरहेका छन्। हुन त मल अभावको समस्या किसानका लागि नयाँ समस्या होइन। कृषि मन्त्रालय र मन्त्रालय मातहतका सम्पूर्ण निकाय किसानलाई समयमै मल दिने विषयमा फेलियर भइसकेका छन्। यी निकायको जति आलोचना गरे पनि कम हुन्छ। कृषि प्रधान देशमा किसानले मल नपाउने कुरा अब नयाँ भएन। कहिलेकाहीँ मल नपाएको भए नयाँ हुन सक्थ्यो, तर किसानले वर्षौंदेखि मलको समस्या भोग्दै आएका छन्। भनेपछि यो कुनै नयाँ कुरा भएन। जुन दिन किसानले समयमै मल पाउनेछन् त्यो चाहिँ साँच्चीकै नयाँ र चमत्कार हुनेछ। त्यो नयाँ र चमत्कार हुने दिन सम्पूर्ण किसान कुरेर बसेका छन्। मलको चर्चा अहिले किसानको खेतबारीमा मात्रै सीमित छैन। अहिले किसानको खेतबारीदेखि सदनसम्म मलकै चर्चा हुन्छ। तर निर्लज सरकारलाई देखेर लाज पनि लजाएको छ। खेतीपातीको मुख्य सिजनमा मल अभावको चपेटामा परेका किसानहरू भारतबाट मल ल्याएर खेती गर्न बाध्य छन्। तर विडम्बना, सिमानामा रहेका सुरक्षाकर्मीहरूले किसानमाथि ज्यादती गर्दै आएको बर्दियाका किसानहरूले गुनासो गरेका छन्। सुरक्षाकर्मीले किसानसँग मल ल्याए बापत रकम समेत असुल्दै आएका छन्।
अब मल नआएपछि हामी के गर्ने, चोरी गर्न बाध्य बनायो। अनि वार्ड कार्यालय नगरपालिकाले भन्छ सिफारिस ल्याऊ, जाऊ इन्डियातिर चोरी गरेर ल्याऊ, अनि सशस्त्रलाई यो सिफारिस देखाऊ अनि ल्याऊ भन्छ। हामी चोर्ने बाध्य भयौँ, के गर्ने, टाढा टाढाबाट आइरहेका छौँ, कति दुःख छ। खेतीको टाइम भइगयो, अब खेती लाउने कि अब मल चोर्न जाने कि के गर्ने, अब खेती जोत्ने टाइम भइगयो, के गर्ने, यस्तै हो, अब दुःखै गर्नै पर्यो। अब यो नेताहरूको काम हो कि सरकारको काम हो, यति हजार मेट्रिक टन आउँछ भन्छ मल, मान्छे किसान कुर्दा कुर्दै मलै आउँदैन, खेतीको टाइम भइहाल्छ।
मल अभावको चपेटामा परेका किसानहरू भारतबाट मल ल्याएर खेती गर्न बाध्य छन्। किसानलाई मल दिन नसकेपछि स्थानीय पालिकाका वडा कार्यालयहरूले पनि सिफारिस दिएर किसानहरूलाई भारतीय सीमापारीबाट रासायनिक मल ल्याएर खेती गर्न भनेको छ। तर भारतबाट मल ल्याउने किसानहरूलाई प्रहरी प्रशासनले भने दुःख दिँदै आएका छन्। सीमा क्षेत्रमा सुरक्षाका लागि बसेका सशस्त्र प्रहरी, सीमा सुरक्षा बलका प्रहरीहरू र जनपद प्रहरी चौकीका प्रहरीहरूले ज्यादती गर्दै आएको किसानहरूको गुनासो छ।
उनीहरूले अवैध तरिकाबाट जबरजस्ती किसानहरूसँग रकम असुली समेत गरेको पाइएको छ। किसानहरूले पैसा लिएको गुनासो गरिरहँदा यता जिल्ला प्रशासन कार्यालय बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी भने सीमा क्षेत्रका सुरक्षाकर्मीहरूले कुनै पनि किसिमको कार्य किसानहरूसँग नगरेको दावी गर्छन्। किसानसँग रकम असुल गरेको थाहा पाएमा तत्काल एक्सनमा उत्रने बताउँछन्। तर जंगल जानु न बाघले खानु भने जस्तै सीमामा सुरक्षाकर्मीले के गर्छन् के थाहा। बिचरा कुर्सीमा बसेर पानी माथिको ओभानो बन्नु बाहेक के नै छ र।
सीमामा चाहिँ सशस्त्र प्रहरी बल राखेका छौँ। त्यसै गरी हामीले चाहिँ हाम्रो इन्टेलिजेन्स युनिटलाई पनि हामीले यसै गरी खटाइराखेका छौँ। हाम्रो नेपाल प्रहरी पनि यसलाई व्यवस्थापन गर्न भनेर चाहिँ लागिराखेको छ। यस्ता सूचनाहरू हामीलाई दिनुहोला, हामी एक्सनमा तत्काल उत्रिन्छौँ। अब कतिपय किसानहरूले चाहिँ यो आफ्नो घररायसी प्रयोजनका लागि साइकलमा बोरामा राखेर मलहरू ल्याइराखेको पाइएको छ भन्ने जस्तो तपाईँहरूले हामीलाई सुनाउनु भएको छ र यस्तो रिपोर्टिङ हामीलाई अन्य निकायहरूबाट पनि भइराखेको छ। अब यो इन्डो नेपाल जुन ट्रिटी छ है, त्यो ट्रिटीले पनि हामीलाई सीमा वारपार गर्ने सन्दर्भमा सामान्य वाणिज्यिक व्यापारको कुरामा चाहिँ ओपन बोर्डरलाई चाहिँ प्रावधान राख्यो। त्यो प्रावधान बमोजिम नै हामीले नै पनि हामी चाहिँ सीमा पार गरेर 5 रुपियाँ किलो चाहिँ चिनी सस्तो पाएपछि सीमा पार गरेर लिने चाहिँ हाम्रो व्यवहारिक पाटो छ होइन। यसैले यही उपाय अपनाएर नै किसानहरूले आफ्नो जिल्लामा चाहिँ अभाव भइरहेको अवस्थामा साइकलमा राखेर आधा बोरा एक बोरा मलहरू ल्याएको हुनसक्छ, त्यस्तो ल्याएको हुनसक्छ। तर चाहिँ चोरी पैठारी गर्ने हिसाबमा अथवा ल्याएर कालोबजारी गर्ने हिसाबमा त्यो चाहिँ भएको छैन। हिजो मात्रै हामीले बजार अनुगमन गरेका छौँ।
सुरक्षाकर्मीले व्यापारीसँग पनि रकम लिँदै आएको खुलेको छ। पैसा माग्ने र नदिएमा सुरक्षाकर्मीले पिट्ने गरेका व्यापारीहरूको भनाइ छ। बिचरा व्यापारीहरूले बेफाकमा आरोप किन लगाउँथे र? कसैको सिङ बढेको छैन बिना कारण कसैलाई आरोप लगाउन। सुरक्षाकर्मीलाई यस्तो किसिमको आरोप पहिलो पटक लागेको हो र? प्राय सीमा नाकामा खटिने सुरक्षाकर्मीमाथि लाग्ने आरोप यस्तै प्रकृतिका हुन्छन्।
हम लोग का लाग न दे हैं तो किसान कहाँ से पई है? उमा से 10-20 रुपया मिले वाला। तो साहब पुलिस वाले कहा थे कि हमका भी दो पैसा, वो कहा था हमका दो, तो हम लोग कहाँ से दिन जी? 10-20 रुपया में मिले वाला उनका लोन दिन जी, तो हम लोग किसानन का अरे 1000 2000 5000 के खाद थोरो बिकाए जी, वो तो मर जी है झूरे में।
कहाँ के पुलिस आओ थे?
मथुरा चौकी के और सशक्त कैंप के, बस यही दुई जगह के आवत हैं ज़्यादा के।
महीनावारी लेते हैं कि रोज?
महीनावारी।
महीनावारी कत्ता लेते हैं?
अब एक साइकिल को 1500 और कोई कोई से तो 10,000 बड़े लाइन वाले सैगर वाले से 10,000 ले लेते हैं, 20,000 ले लेते हैं कोई।
महीना के?
हाँ, जैसे सैगर वाले जौन जैसे सैगर लेके आवत हैं 10-20 बोरी, और हम लोग का तो एक बोरी लावा जाता है किसानन खातिर का करा जाए, दूर से लावे पड़त है, उनका दिन जाता है। वो हमसे लोन से कहा था 1000 1500 दो साइकिल के एक बोरी लवई, महीना में तो एक दुई लाओ चाहे चार लाओ, तो उमा हमारा लोन के परता ना खाते तो हम लोग ना लेन ली ना ली थन तो हमका लोन का पकड़ के लेके जाते हैं, खाद अंदर कर दी।
कत्ते आदमी हैं यहाँ लाइन दे वाले?
लाइन दे वाले तो यहाँ बहुत है साहब,
लमसम
लमसम हुई है 10, 15, 20 आदमी।
10, 15, 20 आदमी।
हाँ, महीना के कोई 5,000 देता है, कोई 10,000 देता है।
ये लोग महीना के कत्ता देते हैं?
एकातिर सरकारले समयमा मल दिन नसक्ने, अर्कोतिर म आफै मल लिएर आउँछु भन्दा पनि नपाइने, ल्याइहाले पनि सीमामा बसेका सुरक्षाकर्मीलाई घुस दिनुपर्ने, घुस नदिए जफत गर्ने। बिचरा किसान खाए दिनभरिको शिकार, नखाए कान्छा बाउको अनुहार भने जस्तै भएका छन्।
तात्कालीन कृषि मन्त्री महेन्द्र राय यादव असार 15 गते नार्कले आयोजना गरेको धान दिवस मनाइरहँदा अतिथिको रूपमा उपस्थित भएका थिए। उक्त कार्यक्रममा मन्त्री यादवले मेसिनबाट धान रोपेका थिए। कृषि सचिव डाक्टर गोविन्द शर्माले ताली बजाएका थिए। तर मन्त्री र सचिवलाई किसानलाई एक गेडा मल दिन नसकेको प्रति अलिकति पनि लाज लागेको छैन।
किसान धान रोप्दै गर्दा सरकारले एक गेडा मल दिन पनि सकेको छैन, तर मन्त्री र सचिव तामासा देखाउँदै बसेका छन्। कृषिलाई वास्तवमै विकास गर्ने सोच राख्ने हो भने किसानका समस्या सुन्नुपर्छ, उनीहरूका माग सम्बोधन गर्नुपर्छ। खैर, तमासा देखाउने कृषि मन्त्रीलाई हटाएर नयाँ कृषि मन्त्री पदभार ग्रहण गरेका छन्। नयाँ कृषि मन्त्रीका आलोचना गरिहाल्ने बेला अहिले नै भएको छैन। नयाँ कृषि मन्त्री मृगेन्द्र सिंह यादवले किसानको मललाई पहिलो प्राथमिकता दिने बताएको छ। खैर, त्यो हेर्न बाँकी नै छ। यो रिपोर्ट हेर्नुहोस्। एक हप्ता अघि असार 15मा धान दिवस मनाइयो। कृषि प्रधान मुलुक भएकोले नेपालमा धान रोप्न प्रोत्साहित गर्ने उद्देश्यले यो दिवसको महत्व अन्यन्त्र भन्दा बढी नै छ हाम्रा लागि। त्यसैले आर्थिक मेरुदण्ड नै कृषि भएको मुलुकमा यस्ता दिवसको औचित्य झनै बढी हुनेमा शङ्का छैन। सरकारदेखि राजनीतिक दलका नेताहरूले यसलाई ठुलै चाडको रूपमा मनाउँदै आएका छन्। किसानको पर्वमा कृषि मन्त्री चुमचुम गर्नु स्वाभाविक नै हो। हुन त 10 दिन अगाडि धान दिवसमा चुमचुम गरेका तात्कालीन कृषि मन्त्री महेन्द्र राय यादव पूर्व मन्त्री भइसकेका छन्। उनको ठाउँमा मृगेन्द्र सिंह यादव मन्त्री बनेर आएका छन्। पूर्व कृषि मन्त्रीको कुरा काट्नुभन्दा नयाँ कृषि मन्त्रीकै कुरा काट्न हुन्थ्यो, तर के गर्ने, नयाँ मन्त्री आएको एक साता पनि पुगेको छैन। यो गरेन त्यो गरेन भनेर कटाक्षेप गर्न नैतिकताले पनि दिँदैन। त्यसैले पूर्व कृषि मन्त्रीकै तारिफ र आलोचना गरौँ। हुन त तारिफ योग्य त्यस्तो कुनै काम नै गरेका छैनन्। आलोचना जति गर्दा पनि कम हुने। नार्कले आयोजना गरेको धान दिवसको अवसरमा पुगेका तात्कालीन कृषि मन्त्री महेन्द्र राय यादवले मेसिनबाट धान रोप्न भ्याए। कृषि सचिव डाक्टर गोविन्द शर्माले ताली पड्काए, तर विडम्बना कृषि प्रधान देशका कृषक जहिले पनि बाली लगाउने बेलामा मल नपाएर रुवाबासी गरिरहेका भेटिन्छन्।
तपाईँको चाहिँ के मानव रोपेर मुली फलाउने बेलामा मल छैन, तपाईँको रासायनिक मल छैन। अब त्यस्तै गरेर मकै तपाईँको चाहिँ मकै गोड्ने बेला भइसक्यो, अब मकैमा मल हालेर ऊ पनि छैन, मकै पनि फल्दैन भने अब परनिर्भर भएर बाहिरबाट मात्रै आयात गरेर हामीले निर्यात गर्नुपर्ने ठाउँमा बाहिरबाट आयात गरेर खाएर हाम्रो जनताले कसरी चाहिँ किसानहरूले कसरी उ गर्ने हेर्नुहोस्। त्यसो भएको हुनाले यहाँ के छ भन्नुहुन्छ भने हाम्रो सरकार बहिरो छ, आँखा देख्दैन। धान रोप्ने बेला मल चाहिन्छ, गहुँ छर्ने बेला मल चाहिन्छ, आलु रोप्ने बेलामा मल चाहिन्छ, अब त्यस्तै गरेर मकै छर्ने बेलामा मल चाहिन्छ।
आवश्यक परेका बेला कहिल्यै किसानले मल पाउँदैनन्। अनि यही देशका कृषि मन्त्रालय हाँक्नेहरू न कुनै पश्चाताप गर्छन् न त यसरी मल ल्याउन नसकेपछि उनीहरू दण्डित नै हुन पर्छ। जे कामका लागि मन्त्रालय, विभाग, निकाय खडा गरिएको हो त्यही काम गर्न नसकेपछि सजायको भागीदार हुनुपर्छ कि पर्दैन? तर उल्टै यी असक्षम व्यक्तिहरू नै किसानलाई विभिन्न पाठ पढाएर थाक्दैनन्। यो अवस्थामा कृषि मन्त्रीदेखि मन्त्रालयका उच्च पदस्थ पदाधिकारीहरू लज्जित हुनुपर्ने हो, तर स्थिति त्यस्तो छैन। किसानलाई प्रत्येक वर्ष तडपाउने अनि दिवस मनाउन तामझाम गर्नु पानी मुनिको ओभानो हुन खोज्ने प्रवृत्ति बाहेक केही होइन र यस किसिमको प्रवृत्तिले कृषिको समग्र विकास पनि हुँदैन। कृषिलाई वास्तवमै विकास गर्ने सोच राख्ने हो भने किसानका समस्या सुन्नुपर्छ, उनीहरूका माग सम्बोधन गर्नुपर्छ, न कि मेसिनबाट धान रोपेर हुन्छ। केही दिन अगाडि मल नपाएर आकुल व्याकुल बनेका किसानहरू धादिङमा 2 ट्रक मल लुटेका थिए। स्थानीयहरू आफै ट्रकमा चढेर करिब 400 बोरा मल लुटेर लगेका थिए। यो घटनाले पनि खेती किसानी गर्ने कुन अवस्थामा पुगेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। उता छिमेकी देश भारतबाट मल ल्याउने किसानको मल खोसेर बेला बेला बहादुरी देखाउने गरेका छन् सीमामा खटिएका सुरक्षाकर्मीहरू। सरकारले मल दिन नसक्ने र किसानहरूले आफै भारतबाट लुकी छिपी मल ल्याउन खोजे पनि सीमामै मल खोसेर ठुलो काम गरेको सन्देश दिन खोज्छन् देशका प्रशासन। अझ लुकी छिपी ल्याएको मलबाट घुस माग्छन्। घुस नदिए ल्याएको मल खोस्ने र पिट्ने सम्मको हरकत गर्छन्। एकातिर समयमा मल नदिने, अर्कोतिर लुकी छिपी मल ल्याए पनि खोस्ने प्रवृत्तिका कारण किसान आजित बनेका छन्। यस्ता सम्भावित विकल्पहरू खोज्न नसक्ने र किसानलाई प्रत्येक वर्ष तडपाउने अनि दिवस मनाउन तामझाम गर्नु, पानी मुनिको ओभानो हुन खोज्नु प्रवृत्ति बाहेक केही होइन र यस किसिमको प्रवृत्तिले कृषिको समग्र विकास पनि हुँदैन। यो रिपोर्ट हेर्नुहोस्।
धानको बिउ राख्ने बेलामा मल नपाएका किसानहरू धान रोप्ने बेलामा पनि मल पाएका छैनन्। अब टप ड्रेसिङका बेला पनि मल नपाउने पक्का पक्की छ। केही दिन अगाडि मल नपाएर आकुल व्याकुल बनेका किसानहरू 2 ट्रक मल लुटेका थिए। यसले पनि देशमा मलको संकट कतिसम्म चुलिएको कुरा प्रष्ट हुन्छ। हुन त सरकारले मल दिन सक्दिन भनेर कहिले भन्दैन, बरु जहिले मल दिन्छु भनेर किसानलाई पटक पटक झुक्क्याउने गरेको छ। मल दिन्छु भन्ने कुरा त सरकारको थेगो नै बनिसकेको छ, तर किसानलाई आवश्यक परेको समयमा कहिले मल दिन सक्दैन। त्यसैले अब किसानहरू सरकारले मल दिन्छु भन्दा पनि सरकारको कुरा पत्याउन छाडेका छन्। समयमा मल दिन नसक्ने सरकारको फेरि रबाफै बढी। छिमेकी देश भारतबाट मल ल्याउने किसानको मल खोसेर बेला बेला बहादुरी देखाउने गरेको छ। सरकारले मल दिन नसकेपछि किसानहरू आफै भारतबाट लुकी छिपी मल ल्याउन खोजे पनि सीमामै मल खोसेर ठूलो काम गरेको सन्देश दिन खोज्छ। अवैध रूपमा ल्याएको सामानमा कडाई गरेको प्रति हाम्रो गुनासो हुँदै होइन, तर सरकारले देशका किसानलाई एक गेडा मल दिन नसक्नु र किसान आफैले ल्याएको मल खोसेर बहादुरी देखाउन खोज्नु कुनै पनि हालतमा जायज छैन। भारतबाट ल्याउने मल प्रक्रिया पुर्याएर फेरि किसानलाई नै फिर्ता गरेको खण्डमा किसानहरू ठूलो राहत पाउने थिए र धेरै किसानहरू मलको जोहो आफै गर्ने थिए। सरकारको मुख ताकेर बस्न पर्दैन थियो। तर के गर्ने, गफ दिन पल्केकाहरू गफबाटै टार्न पनि जानेका छन्। जाबो समयमा मल दिन नसक्ने कृषि मन्त्रीको फेरि गफै ठुलो। अनलाइन प्रणाली मार्फत मल बिक्री वितरण गर्ने भन्दै खोक्न भ्याउँछन्। देशमा पहिले पर्याप्त मल त ल्याऊ सरकार, अनि गफ गरेको पनि सुहाउँछ। कामको नाममा एउटा सिङ्को भाँच्न नसक्ने मन्त्रीको गफ ठुला ठुला। पहिले काम अनि गफ, होइन भने जग हँसाउने काम नगरेकै बेस। न त समयमा मल छ, न त बिउ बिजन नै। मल ल्याउने निकाय कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड रमिते हेरेर बसिरहेका छन्। मलमा माल खोज्ने प्रवृत्तिकै कारण किसानले समयमै मल नपाएको कुरा दुई मत छैन।
कृषि प्रधान देशका किसान जहिले पनि बाली लगाउने बेलामा मल नपाएर रुवाबासी गरिरहेका हुन्छन्। अर्थतन्त्रको मेरुदण्ड हो कृषि, तर त्यही कृषिलाई राज्यका निकायले सधैँ उपेक्षा गर्दै आएको छ। मल दिन नसक्ने कृषि मन्त्री र सचिव चटक देखाउँदै हिँडेका छन्। न मल ल्याउन सक्ने, न बिउ बिजन दिन सक्ने, न त खेती योग्य जमिन नै जोगाउन सक्ने। धन्न पानी परिदिएर मात्र हो, नत्र सिँचाइ पनि दिन नसक्ने। अनि कहाँ कुदाउने मेसिन, कहाँ रोप्ने धान, के हालेर उमार्ने सपार्ने देखाउनकै लागि कसैको बचेको एकाध चौकुना मिलेको जमिन खोजेर त्यसमा मेसिन कुदाउँदैमा उत्पादन बढ्छ? पक्कै बढ्दैन। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।